गौथली गुड पनि रहेछ, यो चाहिँ मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको। मयुर कि मयुर्नी हो?
डाँफे मयुरहरूको सुकुटी बनाएर आएछ।
पहिलाको हाते टोप भयो, अनि यो खड्का निशानको लागि त्यो ढाल भन्छ नि, ढालहरू तरबारहरू।
हेलो नमस्कार सबैजनालाई। आज चाहिँ हजुरहरूलाई म यो बसन्तपुर, तेह्रथुम बसन्तपुर लालिगुराँस नगरपालिका अन्तर्गत रहेको चोत्लुङ पार्क, यो चाहिँ लिम्बूहरूको रीतिथिति, रहनसहन, सत्कार लगायत विभिन्न रीतिथिति जनाउने पार्क हो। यो चाहिँ भिडियो अलिक लामो हुनसक्छ, हजुरहरूले चोत्लुङ पार्कको बारेमा पुरा बुझ्न चाहनुहुन्छ भने सम्पूर्ण भिडियो हेरिदिनु होला भन्दै हजुरहरूलाई चोत्लुङ पार्कमा घुमाउँदैछु। पार्क हो यो चाहिँ, यहाँ घुम्न आएको छु, हजुरहरूलाई देखाउँदैछु। पर पर चाहिँ पुरानो पुरानो शैलीको घरहरू देख्न सक्नुहुन्छ। यो स्तम्भ चाहिँ के को रहेछ यो बुझिएन। यहाँ चाहिँ अब लिम्बूहरूको मुन्दुम सँग सम्बन्धित घरहरू, यहाँको वस्तुस्थितिहरू चाहिँ छ अरे भन्ने सुनेर म पनि हेर्न आएको छु, हजुरहरूलाई देखाउन आएको छु। यो के को स्तम्भ यार, यो यसैमा बसेको भन्नु त यहाँ दुईजना एकलट दुईलट हाल्ने यहाँ छन् गाइज। यहाँ चाहिँ परापूर्वकालमा लिम्बूहरूले प्रयोग गर्ने अथवा बस्दै आएको घरहरूको बारेमा, घरहरूको मोडलहरू प्रस्तुत गरेको जस्तो देखिन्छ। अनि अब यहाँ स्तम्भ पनि छ। यो स्तम्भ चाहिँ के हो, यहाँ चाहिँ पहिला पहिला चाहिँ यस्तो खालको पुल बनाइएको भनेर एउटा यहाँ नमुना छ। यो चाहिँ के हो, यो चाहिँ बहुत ठुलो ढुङ्गालाई चाहिँ स्तम्भको रूपमा राखेको छ। अब यो चाहिँ अलिकति यहाँ स्थानीयसँग बुझ्न पायो हुन्थ्यो, स्थानीयलाई चाहिँ देखाइरहेको छैन। यहाँ पहिलो घरमा जाँदैछु, यो घरमा हजुरहरूलाई देखाउँछु यो घर कस्तो के छ। हाम्रो पहिला पहिला यो लिम्बूहरूले चाहिँ यसको लागि के भन्छ यार, नामै बिर्सिन्छ क्या, यस्तो यस्तो यो चाहिँ लिम्बूहरूको घरमा कुदिन्थ्यो। यो भयो, यो पनि एउटा के को साइन छ गाइज। म यो यसको म तपाईँहरूलाई लेखेर राखिदिन्छु। यहाँ यो पनि लिम्बूहरूले प्रयोगमा ल्याएको चाहिँ बुट्टा हो। यहाँ जाँतो, ल
के हो यो पाण्डाको?
यो चाहिँ मूल खाबा, यो चाहिँ हाम्रो प्रकृति पूजक लिम्बूहरूले चाहिँ पूजा गर्ने स्थल। यो चाहिँ छाला जस्तो छ,
यो चाहिँ ब्याग के को सिङ हो यो?
हरिणको होला हौ,
हरिणको यस्तो सिङ हुन्छ हौ।
अर्नाको
यो यसलाई के पो भन्छ हौ?
कस्तो छ। यो चाहिँ एकदम टिपिकल पहिला पहिला के भन्छ यसलाई चाहिँ अब प्रकृति पूजक लिम्बूहरूको चाहिँ यो एउटा मोडल प्रस्तुत गरेको रहेछ यो घरमा। यो धनुष, यो गौथली गुड पनि रहेछ। यो चाहिँ मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको, हजुरहरूले नै मैले देखेको थिएँ। यहाँ एउटा अर्को यता पनि छ गौथली गुड। चाहिँ गौथली गुड देख्न सक्नुहुन्छ हजुर। यो चाहिँ गौथलीको गुड है, फर्स्ट टाइम देखेको मैले। यो चाहिँ अर्को घर यहाँ छ, माथि सिलामसाकमा झुन्ड्याएको छ। यहाँ यो चाहिँ ढोका लगाएको रहेछ। जस पहिला पहिलाको लिम्बूहरूले चाहिँ यसरी ठक्कसँगले यहाँनिर पाहुनाहरूले ठ्याक्क आउने बित्तिकै बस्ने व्यवस्था गरिदिएको। यहाँ चाहिँ फेदाङ्माको आर्ट गरिएछ। ल यहाँ अर्को घर पनि छ। यो चाहिँ पुरानो पहिला पहिलाको बाजेहरूले यस्तो खालको घर बनाउनुहुन्थ्यो। पाहाडतिर अझै पनि देख्न सकिन्छ, र अब हाम्रोतिर चाहिँ यस्तो खालको घर बनाउँदैन, काठ पाटको कम्तीले गर्दा। अरू घर पनि त्यस्तै छ। हुन्छ यो मकैको जुत्ताहरू राखेर टक्कसँगले पुरानो स्टाइलको घर। यो माथि चाहिँ परेवा गुणहरू, यता यहाँबाट यो चाहिँ माथि जाने सिँढी हो, पछाडिबाट जाने। म पनि एकछिन बसिदिएँ यहाँ। यस्तो छ यो पुरानो स्टाइलको। यो चाहिँ अब पहिला माटोको हुन्थ्यो, अहिले त माटो नै नभए पनि यो सिमेन्ट बनाएर माटोको उसमा बनाएको छ यसलाई चाहिँ कलरमा। यस्तो हुन्थ्यो पुरा पहिलाको यो खम्बाहरू पहिलाको घरको यो चाहिँ पाहाडतिर देख्न सकिन्छ। त्यसैको नमुना यहाँ छ। अर्को पनि यहाँ छ घर। उहिले उहिले हाम्रो पुर्खाहरूले यस्तै खालको घर बनाउनुहुन्थ्यो, झिङ्गुटीवाला। यहाँ चाहिँ सबै प्राकृतिक तरिकाको बस्ने, यो बस्ने ठाउँ, ठुल्ठुलो मुढा राखेको छ, ठुल्ठुलो चापट, ढुङ्गाको चापटहरू पनि देख्न सकिन्छ। यो फुटाएर सर्ल सर्ल राखेको छ। पहिला पहिलाको पाटी पौवाहरूको स्टाइल हो यो चाहिँ। पहिला पहिला पाटी पकाउने यस्तै ढुङ्गाहरू राखेको हुन्थ्यो मिलाएर फलाइचाहरूमा। ल यहाँ एउटा मयुरको, मयुर कि मयुर नि हो यहाँ रहेछ मयुर, मजुर कि मयुर, रियल मजुर। ल हामीले चाहिँ यो सङ्ग्रहालय पनि सबै भ्रमण गरेर आयौँ। उतापट्टि एउटा सङ्ग्रहालय रहेछ, यहाँ एउटा रहेछ। यसमा चाहिँ दस्तावेज सहितको अनि पशु पक्षीहरूको र अनि ढोल झ्याम्टा च्याब्रुङहरूको रहेछ। त्यो घरमा चाहिँ शाहकालीन युद्धमा युज भएको हतियार तलवारहरू चाहिँ त्यहाँ राखिएको रहेछ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सौगात भाइलाई चाहिँ उहाँले चाहिँ यो चोत्लुङ पार्क भ्रमण गरिसक्नु भएको छ, उहाँलाई चाहिँ कस्तो लाग्यो? ल दुई शब्द राखिदिनु त।
एकदम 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 राम्रो छ यहाँभित्र। तपाईँहरूले यहाँ त म अहिलेसम्म आएको थिइनँ भित्र। यहाँ नदेखेको कुरा चाहिँ यहाँ मैले यहाँ रियल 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 यहाँ सबै कुराहरू चट्याङको ढुङ्गाहरू, डाँफे मयुरहरूको सुकुटी बनाएर राखेको छ। के भन्छ दाइ त्यसलाई,
अस्ति पन्जर।
अस्ति पन्जरहरू बनाएर राखेको छ। अनि यहाँ लिम्बूको यहाँ ड्रेसहरू, झाँक्रीको ड्रेसहरू डिस्क्राइब गरेर राखेको छ। तपाईँहरूले एकचोटि अवश्य पनि भ्रमण गरिदिनु होला है त।
धन्यवाद सौगात भाइलाई। यहाँ चाहिँ परापूर्वकालीन लिम्बूहरूले युद्ध गर्दा युज गरेको हात हतियार अनि लगायत अब गरगहनाहरू, बाजाहरू यस्तोहरू चाहिँ सङ्ग्रह गरेर चाहिँ राखिएको रहेछ यहाँनिर। यो उसमा चाहिँ यो चाहिँ सङ्ग्रहालय रहेछ है। यहाँ हजुरहरू यहाँ आएर भित्र यसको शुल्क अलग्गै लाग्छ। हजुरहरू चाहिँ यहाँनिर एउटा सर्टेन पैसा तिरेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ किरण भाइ चाहिँ चढ्ने विचार गर्दैछ घोडा। ल यहाँ भाइहरू चाहिँ यो अङ्कल यो पैसा यहाँ चढेको चाहिँ कति लाग्छ हौ? 100 रुपियाँ हो? ल ठिक छ, एक राउन्ड हान्ने। ल ठिकै छ। बाउ बाजेको पालामा चढेको थियो, अहिले अब नातिहरूले पनि गर्छ। वाउ, पुरै राजा देखिन्छ त नि। यता किरण भाइ तयारी गरिरहेछ।
पृथ्वीनारायण शाहले यति साह्रो कमाउँछ।
ल हामी चाहिँ अर्को घरमा आएको छौँ। यहाँ चाहिँ फेदङमाहरूको।
अब त त्यस्तो हुँदैन भए।
अङ्कल यो चोत्लुङ पार्कको बारेमा के छ अलि हजुरले बताइदिनु न।
यो खै हाम्रो लिम्बू भाषादेखि छ,
हजुर
यहाँबाट कि उता जाऊ गएर
होइन है, भनिदिनु न हुन्छ।
कुन यो ढुङ्गाहरूको विशेषता?
ढुङ्गाहरू यहाँ रहेछ, माथि रहेछ होइन, अनि अब माथि बस्ने ठाउँ जस्तो पनि बनाएको छ होइन। यसको बारेमा चाहिँ हजुरले जानेको कुराहरू के छ त्यो बताइदिनु त। हामी अरू यो मेरो भिडियो हेर्नेहरूलाई थाहा हुन्छ कि यो के हो भनेर।
यो चाहिँ मुख्य यसको चाहिँ चोलुङ पार्क भनेर नामाकरण राखिएको छ।
हजुर।
यो चोक भनेको त्यो चोक भनेको भेला हुने ठाउँलाई चोक, अनि लुङ भनेको त ढुङ्गा, यो ढुङ्गा गाडिएको चाहिँ त्यही कारणले हो।
ए अँ ढुङ्गा। हजुर हजुर अँ
चोकलुङ भनेको छ। अनि लुङ भनेको चोकलुङ त्यो भयो। अनि यो प्राचीनकालमा पहिला यस्तो घरहरू हाम्रो युमा तागेर युमा भन्छौँ हामी चाहिँ, उसको उत्पत्ति यो प्रत्येक ढुङ्गाहरू छ त्यो सबै त्यो देवीकै नाममा छ। हाम्रो युमा तागेरानी भुमाङ भन्छौँ उहाँ, अनि पुरोक नियङ भाग्ने भन्ने हुन्छ। अनि अब पुरानै प्राचीन घरहरू लोप हुँदै गयो।
हजुर।
अनि अबको पुस्ताहरूले पहिलाको घर यस्तो थिएछ, जुजुबाजेहरू यस्तो म बस्नु हुन्थेछ भन्ने नामाकरण गरेर यहाँ माथि तेल पेल्ने राखिएको छ। यो मासतिर पेचार कोला, त्यो तेल आफै तेल पिन्ने, अनि ढेकी जाँतो, त्यहाँदेखि लिएर यो युमा सङ्ग्रहालय भन्छौँ, यो तिनधुरे घर।
पेचा। हजुर हजुर हजुर
र तल युमा सङ्ग्रहालयमा चाहिँ पुरानै पहिलाको हाते टोप भयो, अनि यो खड्का निशानको लागि त्यो ढाल भन्छ नि, ढालहरू तरबारहरू पुरानो पुरानो लोप भएर गएको। उहिले गाग्री भाँडा थिएन अरे, त्यो पानी बोकिरहने खैलोहरू अनि त्यो ढुङ्ग्रोहरू त्यहाँ पुरानो सामानहरू राखिएको छ।
हजुर
अनि त्यसरी नै यो माथि सिरानको उच्च ढुङ्गा चाहिँ किन गाड्यो भने त्यो पहिला युमा हाम्रो तागेर नियमङ भन्छौँ। सिरानको ठुलो ढुङ्गा चाहिँ के हो भने पाँथरेनी यासोके पनि भन्छन् कुनैले, पाँथरेनी बुढी बजु भन्छ, तर हामीले चाहिँ तागेर नियम माङ भनेर भन्छौँ। त्यहाँ चाहिँ तान बन्ने अरे, पहिला त तान बन्ने चलन थियो। त्यो युमा माङ मासतिर बसेर चाहिँ तान बनेको त्यो हामी खिबोलुङ थाकथाकु खिबेलुङमा भन्छौँ। अनि तलतिर झऱ्यौँ, तलतिरको ढुङ्गा चाहिँ ससिवा लुङ भन्छौँ। ससिकमा भनेको ताराजु, त्यहाँ पनि मुन्धुम लामो छ, म छोटकरीमा मात्र भने त्यो ससिवा लुङ भने चाहिँ त्यो ताराजु हो। पहिला मान्छे सृष्टिमा त्यो अब केटी चाहिँ अब सुन गहना लाउने, छोरा चाहिँ 12 हातेको पटुकी बेर्ने, श्रीपाते हाम्रो गोर्खाली खुकुरी बोक्ने, त्यस्तै तौला तौला गरेर चाहिँ त्यहाँ पछि बिहेदान हुँदै अनि सन्तान जन्मिने त्यो मुन्धुम छ। त्यहाँदेखि तलतिर त्यो नाङ्लो जस्तो हुने चाहिँ चख्याउने, हामी जुन जुठो पर्छौँ नि त्यो चखाउने ढुङ्गा। अनि तलतिर लाइन धुप हालेको ढुङ्गाहरू छ नि, त्यो चाहिँ उम्भौली उन्धौली पूजा गर्ने ठाउँ, त्यसलाई चाहिँ काम्याङलुङ भन्छौँ हामी। काम्याङलुङ सबै लुङकै लुङको यो ढुङ्गाको ढुङ्गाको नामकरण। अनि कुछारको चाहिँ हेन्जेरी हेमबङ्गी लुङ भन्छौँ। त्यो जस्तै बोली नआउने नानी बालकहरू बोली नआउने कान नसुन्ने हुन्छ नि, तिनीहरू चाहिँ त्यहाँ दर्शन आयो भने त्यहाँ निको हुने भनेर भनिन्छ। अनि अलि ओरतिर आयौँ त्यो धारा, धारामा चाहिँ त्यहाँ चाहिँ पुरोलुङ भन्छौँ, त्यहाँ सातु चढाउने, आयु बढाउने। अनि जस्तै जुठो भयो केही भयो भने त्यो पानीले सिटको पानी छ त्यहाँ, यो सिटको पानी र हावाले जमेको पानी हो। अनि त्यसलाई चाहिँ हामी चखेर चाहिँ शुद्ध हुने पवित्र हुने स्थल हो। अनि भनौँ अब यहाँ आइपुग्यौँ, यो बिचको ढुङ्गा चाहिँ चोलुङ भनेको सबै भेला भएर चाहिँ सरसल्लाह गर्नुपर्ने, ढोल नाच्ने, यहाँ थुप्रै थरीको आउँछ त्यो समयमा। यो राईहरूको के साकेला पनि आउँछ, हाम्रो लिम्बू जातिको ढोल नाच, केलाङ यालाक भन्छन् धान नाच्ने। अनि यो वर्ष वर्षमा हुन्छ नि उँभौली उँधौली, त्यतिखेर त्यो ठाउँ हो यहाँको चाहिँ। अनि यो घर भनेको धामी घर हो यो, अनि फेरि धुपौरे धामी, चोलुङ धामी पुजारी घर, उता युमा सङ्ग्रहालय, तल पनि सङ्ग्रहालय। अनि पल्लो चाहिँ अब यो किराँत हाम्रो लिम्बूहरूको चाहिँ श्रीजाङ्गा लिपि साप्लाहिङ भनेर चाहिँ राखिएको छ। त्यति नै यहाँको विशेषताहरू। सेवा र नमस्कार।
हस्, सेवा र हजुरलाई धेरै धेरै धन्यवाद।
सेवा र सेवा
ल हजुरहरूलाई चाहिँ म यो हाम्रो फेदाङमाहरूले चाहिँ कसरी यहाँ के अरे घर द्वार धुपबाती माङ्गेना घर पूजा कसरी गर्नुहुन्छ भनेर एउटा यहाँनिर सानो एउटा छ, ढ्याङ्ग्रो स्याङ्ग्रो सबै छ है।
ढ्याङ्ग्रो पर ढुक्कामा छ
ए उ पर तिर लिम्बूहरूले त्यसरी बजाएको देखेको छैन, यो थाल चाहिँ बजाउँछन्।
ढ्याङ्ग्रो
यहाँ चाहिँ हाम्रो पुजारी फेदाङमाहरूको सामानहरू रहेछ, फेदाङमा सेवा ए साम्बाहरू सबैको साम्बाहरूको
साम्बा साम्बा फेदाङमा साम्बा
फेदाङमा सामानको रहेछ। यतापट्टि चाहिँ हाम्रो यो पुरानो खालको होइन चुल्हा हो यो।
चुल्हा, यहाँ कोइला बनाउने आगोको के रहेछ कोइला।
हजुरहरूलाई चोत्लुङ पार्क सम्बन्धीको जानकारी चाहिँ अङ्कलले दिइसक्नुभयो। उहाँ चाहिँ यहाँ पुजारी हुँदो रहेछ। अब यहाँ पनि यहाँ माथि अलिक माथि रहेको ढिकीहरू, ढिकी जाँतोहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ अब हामीले त लगभग देख्यो, हाम्रो सन्ततिहरूले चाहिँ देख्दैन। हाम्रो सन्ततिहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट ठाउँ रहेछ। यो चाहिँ ढिकी जाँतो गर्ने ठाउँ रहेछ। ओखल रहेछ, ओखल यो फलाम के अरे ढुङ्गाकै। यो चाहिँ यहाँ मैले पनि फर्स्ट टाइम देखेको। यहाँ चाहिँ पेचा छ भन्दै हुन्थ्यो। यो चाहिँ पहिला पहिला यो मेसिन नभएको बेलामा चाहिँ यस्तोमा यहाँ माथि राख्ने एउटा यस्तै चित्रको हुन्छ, यहाँ माथि बस्छ। यहाँ माथि बसेर अनि यसलाई माथिबाट थिचेर, ढुङ्गाले थिचेर योबाट त्यो टोकरीभित्र चाहिँ तोरी राखेर माथि ढुङ्गाले थिचेपछि यहाँ तोरी निचोरिएर यहाँबाट यो बाटो हुँदै हुँदै झर्छ। यो चाहिँ पहिलाको, यो चाहिँ देखेको छैन मैले, हजुरहरूलाई मैले राखिदिएँ। यहाँ हजुरहरूलाई म चाहिँ के थानहरू तान बुन्ने तायामा भन्ने जस्तो यो चाहिँ धागो बुन्ने, धागो कपडाहरू बुन्ने तान, सायद तानै भन्छ क्या। यो त धागो बेर्ने हो, धागो बेर्ने यिनीहरू पुरानो हाम्रो औजारहरू यो परापूर्वकालमा गर्नुहुन्थ्यो। ल समग्रमा एकचोटि सर भिडियो अलिकति लामो भयो, कस्तो लाग्यो भिडियो हजुरहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। Bye bye.